नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सधैँ चाहिँ म हजुरहरूको विदुर सर। आज पनि एउटा भिन्न टपिक लिएर आएको छु, क्लास 10 को युनिट 16 को chemical properties of carbon dioxide gas। Carbon dioxide ग्यासको केमिकल प्रपर्टिजको बारेमा आज हामीहरू डिस्कसन गर्न गइरहेका छौँ र मैले केही केमिकल प्रपर्टिजहरू लेखिसकेको छु बोर्डमा, हेर्नुहोस् त। Carbon dioxide gas is dissolved in water at high pressure. What happens when carbon dioxide gas is dissolved in water at high pressure? You might be asked in exam. This is very important question. Okay, let me ask you one question. म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु है। तपाईँहरूले कोका कोला फ्यान्टा त खानुभयो होला पक्कै पनि, होइन? कोका कोला फ्यान्टा खाँदाखेरि तपाईँहरूले खाइसके पछाडि मुखमा जिब्रोमा अलिकति अर्कै घोचे जस्तो अर्कै फिलिङ हुन्छ नि, अर्कै टेस्ट आउँछ नि, किन होला? कहिले ख्याल गर्नुभएको थियो है? ल, आज म एक्सप्लेन गर्दैछु किन त। किनकि कोका कोला, फ्यान्टा र स्प्राइटमा के मिसाएको हुन्छ त? कार्बन डाइअक्साइड ग्यास मिसाएको हुन्छ र कार्बन डाइअक्साइड ग्यास पानीमा हाई प्रेसरमा त्यहाँ मिसाइएको हुन्छ, हाई प्रेसरमा। अनि हाई प्रेसरमा मिसाइसकेपछि के हुन्छ त? Carbon dioxide gas it dissolves in water at high pressure and forms what? And forms acid. And what type of acid? Carbonic acid. This is what type of acid? Carbonic acid है, कार्बोनिक एसिड हो यो। ल, एसिड बनेर हामीलाई थाहा छ, हामीले पढिसकेका छौँ हाम्रा साना क्लासहरूमा, लोवर क्लासेसहरूमा, 8मा 9मा पढिसकेका छौँ। Acids are sour in taste. Acids are sour in taste. के को कारणले गर्दाखेरि हाम्रो जिब्रो अलिअलि घुचे जस्तो पोले जस्तो भएको रहेछ त? कार्बोनिक एसिडको कारणले गर्दाखेरि। ओके, ल next is magnesium ribbon burns brightly when kept in test tube of carbon dioxide gas. As an exam you might be asked like this. What happens when the burning magnesium ribbon is kept inside the test tube containing carbon dioxide gas? के हुन्छ त है? बर्निङ म्याग्नेसियम रिबनलाई है कार्बन डाइअक्साइड ग्यास भएको परीक्षण नलीमा राख्यौँ भने कस्तो केमिकल रियाक्सन हुन्छ लेख्नुहोस् भनेर आउँछ एक्जाममा। हेर्नुहोस् है त, म्याग्नेसियम रिबन छ अनि कार्बन डाइअक्साइड ग्यास छ एउटा टेस्ट ट्युबमा। म चित्र पनि बनाउँला। के भन्छ त? Magnesium oxide plus carbon black. यो भनेको के हो त? कार्बन ब्ल्याक हो, यो कार्बन ब्ल्याक हो। यदि हामीले यो टेस्ट ट्युब हो, यहाँ कार्बन डाइअक्साइड ग्यास छ, कार्बन डाइअक्साइड ग्यास छ यहाँ, अनि यहाँ हामीले बोलिरहेको म्याग्नेसियम रिबन हामीले यसरी हाल्यौँ भने के हुन्छ? यो अझै ब्राइटली बल्छ, अझै चहकिलो बल्छ। चहकिलो बलिसके पछाडि यसको भित्तामा यो कार्बन ब्ल्याक छ नि, यो कार्बन ब्ल्याक ए यो टेस्ट ट्युबको परीक्षण नलीको भित्तामा कालो कालो बनेको हुन्छ र म्याग्नेसियम अक्साइडको व्हाइट खरानी अथवा व्हाइट ग्यास बनेको हुन्छ है। यो चाहिँ भयो अर्को केमिकल रियाक्सन, केमिकल प्रपर्टी। अनि अर्को छ एकदम इम्पोर्टेन्ट है केमिकल प्रपर्टी अथवा केमिकल रियाक्सन है, तपाईँहरूले पढिसक्नु भएको छ, गरि पनि सक्नु भएको छ है। अब हेर्नुहोस् यहाँ क्वेसनले के भन्यो अथवा थर्ड पोइन्टले के भन्यो? Carbon dioxide is pass through lime water. Yes, lime water, you all know what is lime water. And in this condition there दुईटा कन्डिसन छ लाइम वाटरमा पनि। एउटा छ सर्ट टाइम पिरियडमा है, छोटो समयावधि हामीले कार्बन डाइअक्साइड ग्यासलाई लाइम वाटर, यसलाई स्लेक लाइम पनि भनिन्छ, क्याल्सियम हाइड्रोक्साइड पनि भनिन्छ, हाइड्रेटेड लाइम पनि भनिन्छ। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस्, CaOH whole two सोलुसनमा हामीले कार्बन डाइअक्साइड ग्यास के त छोटो अवधिको लागि पठायौँ भने के बन्ने रहेछ त? के भन्छ? CaCO3 plus H2O बन्ने रहेछ, CaCO3 plus H2O बन्ने रहेछ है। यो CaCO3 को कारणले गर्दा यो घुल्दैन नि त पानीमा, यो घुल्दैन त्यहाँ है, पानीमा घुल्दैन। नघुलेको कारणले गर्दाखेरि चाहिँ यसको कलर कस्तो हुन्छ त? व्हाइट कलर अथवा मिल्की व्हाइट कलर, व्हाइट कलरको हुन्छ त्यो सोलुसन है, व्हाइट कलरको हुन्छ। केही समयमा है क्याल्सियम हाइड्रोक्साइड सोलुसनमा अथवा लाइम सोलुसनमा, लाइम वाटरमा पठाउँदाखेरि, केही समयलाई पठाउँदाखेरि चाहिँ व्हाइट कलर हुन्छ। यो एकदम इम्पोर्टेन्ट केमिकल रियाक्सन हो है विद्यार्थी भाइ बहिनीहरू, हामीले टेस्टमा पनि पढिसकेका छौँ है। अनि अर्को अब धेरै समयसम्म, अर्को भनेको चाहिँ फर लङ टाइम, लङ टाइमको लागि हामीले है कार्बन डाइअक्साइड ग्यास पठायौँ। केमा पठायौँ त? यही सोलुसनमा। यही सोलुसनमा छोटो समयमा के बन्यो? क्याल्सियम कार्बोनेट बन्यो अनि वाटर। अनि यो हामीले त लामो अवधिसम्मलाई यहाँ पठायौँ भने के भन्छ त? के भन्छ? क्याल्सियम बाइकार्बोनेट बनिरहेछ, क्याल्सियम बाइकार्बोनेट। तपाईँहरूले गरि पनि सक्नुभयो होला, याद आयो नि होइन? ल हेर्नुहोस् त कस्तो थियो, कलर त हराएर गयो बिस्तारै, कलर के भयो त? बिस्तारै कलर हराएर जाँदो रहेछ। किन? किनकि यो क्याल्सियम बाइकार्बोनेट भनेको चाहिँ पानीमा घुल्छ है त। र अर्को भयो एकदम अर्को फोर्थ नम्बर, यो चाहिँ थर्ड नम्बर भयो हाम्रो। अब फोर्थ नम्बरमा हेरौँ। फोर्थ नम्बरमा carbon dioxide gas reacts with red hot coke at 900 degree centigrade. Carbon dioxide gas red hot कोकमा पठाइयो भने हाई टेम्परेचरमा कोठाइयो भने कति डिग्री सेन्टिग्रेड टेम्परेचरमा? 900 डिग्री सेन्टिग्रेडमा कोठाइयो भने के भन्छ त? कार्बन मोनोअक्साइड बन्ने रहेछ। यो रियाक्सन पनि एकदम इम्पोर्टेन्ट छ है विद्यार्थी भाइ बहिनीहरू। अनि अर्को त हामीले देखिरहेको, पढिरहेको होइन, केमिकल रियाक्सन आयो है, एकदम सजिलो chemical reaction। Plants take carbon dioxide in photosynthetic process है, प्रकाश संश्लेषण भन्ने क्रियामा बिरुवाले कार्बन डाइअक्साइड ग्यास लिँदो रहेछ। के गर्नको लागि? तपाईँहरूलाई थाहा छ नि होइन, कार्बन डाइअक्साइड ग्यास वातावरणबाट, इन्भाइरोमेन्टबाट, पानी, माटोबाट अथवा जराबाट लिएर के को प्रेजेन्समा? सनलाइटको प्रेजेन्समा। अनि के हो पिगमेन्ट भन्नुहोस् त? क्लोरोफिल भन्ने ग्रिन पिगमेन्ट लिएर है, ग्रिन पिगमेन्ट हुन्छ लिफमा। के बनाउँछ त बिरुवाले? बिरुवाले आफ्नो खाना बनाउँदो रहेछ। बिरुवाको खानालाई चाहिँ यो भनिन्छ है, C6H12O6। र के दिन्छ त यसको बायो प्रडक्ट भनेको अक्सिजन ग्यास। त्यो अक्सिजन ग्यास चाहिँ हामी लिन्छौँ के है। ल हेर्नुहोस्, अब यो चाहिँ के हो त? यो चाहिँ हो ग्लुकोज अथवा सुगर है, बिरुवाको खाना, बिरुवाको खाना हो। अनि अर्को छ, अर्को लास्ट केमिकल प्रपर्टीमा few drops of potassium hydroxide is kept in the test tube of carbon dioxide gas है। फ्यु ड्रप्स, हामीले अर्को छैटौँ भनेको मैले यहाँ लेखेँ है त, यसको लागि मैले यहीँ लेखेँ, पाँचौँ पनि गरियो, चारौँ पनि गरियो। छैटौँ भनेको चाहिँ पोटासियम हाइड्रोक्साइड है, पोटासियम हाइड्रोक्साइड प्लस CO2 है, कार्बन डाइअक्साइड ग्यास भएको टेस्ट ट्युबमा हामीले few drops of potassium hydroxide राख्यौँ भने के हुन्छ भनेर क्वेसनले सोध्यो है। क्वेसनले सोध्यो भने हामी त आज केमिकल प्रपर्टी डिस्कस गर्दैछौँ, हरेक केमिकल प्रपर्टीहरू क्वेसनको रूपमा आउन सक्छ एक्जाममा। अब के हुन्छ त हेर्नुहोस् त यहाँ, यो भनेको के हो त? यो भनेको बेस हो। यो भनेको के हो त? यो भनेको बेस हो। हामीलाई थाहा छ कार्बन डाइअक्साइड कस्तो ग्यास हो त? एसिडिक ग्यास हो होइन, एसिडिक ग्यास हो, एसिडिक ग्यास हो है, एसिडिक ग्यास हो। अब एसिड र बेस कम्बाइन भएपछि के बन्ने रहेछ त? एसिड र बेस कम्बाइन भएपछि yes, you all know, yes, plus H2O, salt र वाटर बन्ने रहेछ है, सल्ट र वाटर बन्ने रहेछ। तपाईँहरूले केमिकल रियाक्सन पढ्दाखेरि, हरेक केमिकल रियाक्सन पढ्दाखेरि अलिकति एप्लिकेसन टाइपको, एप्लिकेसन लेभलतिर लगेर पढ्नु होला, कहिले पनि बिर्सिनुहुन्न। केमिकल रियाक्सनमा अलिकति एप्लाइड तरिकाले पढ्नुभयो भने कहिले पनि बिर्सिनुहुन्न तपाईँहरूले है, के कहिले पनि बिर्सनुहुन्न। ल, यो चाहिँ भयो आज केमिकल प्रपर्टिजको बारेमा डिस्कसन गऱ्यौँ। अब सबैले बुझ्नुभयो होला जहाँसम्म लाग्छ, राम्रोसित पढ्नु होला, परीक्षा आइसक्यो है, अब 2 महिनाभन्दा बढी छैन। सबैलाई शुभकामना छ, धन्यवाद, नमस्कार।